यो सम्मेलनको म र प्रशिक्षण कार्यक्रमको सम्पूर्ण सफलताको कामना गर्छु। आजै अहिले 9 नम्बरको पनि प्रशिक्षण कार्यक्रम भइरहेको छ नगरकोटमा। त्यो कार्यक्रममा सहभागी भएर साँझ फेरि अहिले सभापतिजीका बैठक भएको हुनाले गर्दा म कार्यक्रमकै प्रारम्भमै मैले अनुमति मागेँ। अहिले प्रदीप पौडेलजी आउँदै हुनुहुन्छ, अरू नेता साथीहरू पनि आउँदै हुनुहुन्छ। उद्घाटन सत्र राम्रोसँग सम्पन्न हुन्छ र तपाईँहरूले राम्रोसँग आजको बन्द सत्र सम्पन्न गर्नुहुन्छ भन्ने विश्वास पनि राख्छु र शुभकामना पनि व्यक्त गर्छु। यहाँ तल बस्नुभएको पार्टीका थुप्रै साथीहरूलाई म नामले चिन्दिनँ, तर हाम्रो भेटघाट कैयन पटक पक्कै पनि भएकै छन्। मलाई सधैँ के लाग्छ भने यो मञ्चमा बस्नेहरूको हाम्रो मनमा चाहिँ थुप्रै आकाङ्क्षाहरू धेरै छन्, हाम्रो जिम्मेवारी छ, आकाङ्क्षाहरू छन्, हाम्रो प्रतिस्पर्धा छ, हामी विभिन्न पद लिन चाहन्छौँ। तर तल बस्नेहरू चाहिँ धेरै जसो साथीहरू निस्वार्थ ढङ्गले पार्टीलाई मद्दत मात्र पुर्याइराख्नु भएको छ। अनि कहिलेकाहीँ हामी मञ्चमा बस्नेले पार्टी यो भयो, पार्टी यो भयो भन्दै गर्दा तपाईँहरूलाई घोक पनि चल्छ होला, माथि तिमीहरू बस्ने, तिमीहरू नै बिगार्ने, अनि उल्टो यहाँ आएर हामीलाई यो भयो, यो भयो, यो भयो मात्र भनिराख्ने भन्ने तपाईँहरूलाई लाग्छ पनि होला, त्यो स्वाभाविक पनि हो। म देशभरि घुमिरहेको हुन्छु। हिजो साँझ म सुनसरीमा थिएँ, देशभरि घुमिरहेको हुन्छु। मलाई जहिले पनि मञ्चमा बस्दा के लाग्छ भने यो पार्टी यति धेरै हाम्रा कमजोरीहरूका बावजुद, हामीले गरेका गल्तीहरूका बावजुद पनि यो कसैले जोगाइदिएको छ भने यो तल्लो तहमा बसेर काम गर्ने तपाईँहरू जस्तो साथीहरूले जोगाइदिएको पार्टी हो। यो तपाईँहरूले नै जोगाइदिएको हो, नभए यो धेरै पहिला यो धेरै यसले अप्ठ्यारोमा परिसकेका हुन्थे। अहिले बिहान म यहाँ आउनुभन्दा पहिला भोलि एकजना महत्त्वपूर्ण साथीलाई हामी कांग्रेस प्रवेश गराउँदैछौँ, त्यसकै तयारीमा गएर आएको। अनि तपाईँ कांग्रेस किन प्रवेश गर्न लाग्नुभयो भनेर मैले सोध्दै गर्दा थुप्रै कारणहरू थिए उहाँका, तर खास उहाँको कारण चाहिँ उहाँले मलाई अहिले बिहान भर्खर भिडियो कलमा बुवासँग कुरा गर्नुभयो झापाको, त्यो मसँग कुरा गर्दा त्यो बार रुनुभयो। त्यो झापामा बस्नुहुँदो रहेछ, उहाँहरूको पहाड चाहिँ पहिला पाँच थरबाट आउनुभएको। अब यस्तो खाँटी कांग्रेस कि त्यो छोरा कांग्रेसमा नलागिदिएको हुनाले गर्दा उहाँलाई लागेको। यसो त्यो झापामा मैले त्यो हेऱ्यो, त्यो उहाँसँग यसो कुरा गर्दाखेरि त्यो क्रियाशील पनि हुनुहुन्न उहाँ, तर त्यस्तो खाँटी कांग्रेस। अनि त्यो छोरोलाई अर्को पार्टीमा अन्ततिर लाग्यो, बरालियो भनेर गाली गर्दा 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 आज अब भोलि छोरा कांग्रेस प्रवेश गर्ने भयो भन्ने कुराले गद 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 भएर मलाई जय नेपाल भनेर यसो हात ढोगेर गरेर त्यो भिडियो कलमा त्यो यस्तो त्यो देख्छु। यो तल्लो तहमा बसेर बस्ने साथीहरूले जोगाइदिनु भएको पार्टी हो। म तपाईँहरू सबै साथीहरूलाई अभिनन्दन गर्न चाहन्छु, तपाईँहरूप्रति हार्दिक कृतज्ञता पनि व्यक्त गर्न चाहन्छु। थोरै सङ्गठनको कुरा गर्छु। अब हामीलाई 15औं महाधिवेशनले छोप्यो, अब हामी 15औं महाधिवेशनको तयारी गर्नुपर्नेछ। त्यसका निम्ति सबभन्दा महत्त्वपूर्ण कुरा हाम्रो क्रियाशील सदस्य हो। हाम्रो पार्टीको विधानमा क्रियाशील सदस्यको काम सधैँभरि गरिराख्नु, तर अधिवेशनको 6 महिना अगाडि चाहिँ गर्दै नगर्नु भन्ने व्यवस्था छ। तर हाम्रो अभ्यास चाहिँ सधैँभरि गर्दै नगर्ने, अधिवेशनको ठिक 6 महिना अगाडि मात्र गर्ने हाम्रो अभ्यास छ। यो अभ्यासलाई तोड्नको लागि यो पटक हामीले महाधिवेशनबाट निर्वाचित भएर आएको एक वर्ष लगत्तै पछाडि हामीले क्रियाशील सदस्यताको नवीकरण गर्न तल्लो तहमा पठायौँ। दुई अढाई वर्ष भयो पठायो। अहिलेसम्म जम्मा 3-4 जिल्लाको मात्रैले काम सम्पन्न गरेर पठाउनु भएको छ। अहिले अरू साथीहरू तीव्र ढङ्गले काम गरिराख्नु भएको छ। म कसैलाई दोष दिन्न। यहाँ नेताहरूले बेला बेलामा मञ्चहरूमा बोलेको म सुन्छु, यहाँ क्रियाशीलको काम भएन, त्यस कारणले गर्दा अधिवेशनको निश्चितता भएन, जिम्मा लिएको साथीले काम गर्नु पर्यो भनेर भनेको पनि सुन्छु। योभन्दा अगाडिका अधिवेशनहरूमा अधिवेशनको तिथिमिति तय नभइकन क्रियाशीलको पोका खोल्ने चलनै थिएन। अहिले अधिवेशनको तिथिमिति कहाँ हो थाहा छैन, तर क्रियाशीलको नवीकरण गर्ने काम हामी टुङ्ग्याउने चरणमा छौँ। तर तपाईँहरूले यसमा मद्दत गर्नुपर्नेछ। असारको मसान्तभित्र हामीले कुनै पनि हालतमा क्रियाशीलको काम टुङ्ग्याउनु पर्नेछ। त्यसपछि हामी नयाँ क्रियाशील वितरण सुरु गर्छौँ। केही मैले पठाएको छु, अरू थप पठाउँछौँ। तर यो पटक नयाँ क्रियाशील वितरण गर्दा पहिलाको जस्तो यति प्रतिशत भनेर पठाउँदैनौँ। तपाईँहरूको क्रियाशील कति नवीकरण भयो, त्यहाँ यसपालि कति मत प्राप्त गर्नुभयो स्थानीय चुनाव र सङ्घीय चुनावमा, त्यहाँ कति साथीहरूले क्रियाशील दिनको लागि आवेदन दिएका छन्, पहिला माथिबाट फारम पठाउने होइन, तलबाट पहिला हामीले डिटेल चाहियो। अब कति मानिसहरू क्रियाशील आकाङ्क्षी भएका छन्, वडा तहमा बसेर सिङ्गो वडा बैठक बसेर त्यसको निर्णय गर्नुपर्छ। र त्यो निर्णय गर्दै गर्दा पनि केलाई आधार मान्नुपर्छ भने तपाईँको रिन्यू भएको क्रियाशील कति छ, भोट कति पाउनु भएको छ, यो सबै कुरालाई हेरेर मात्रै हामी क्रियाशीलको विषय टुङ्ग्याउँछौँ। त्यस कारणले गर्दा पनि असारभित्रमा तपाईँहरूले नवीकरणको काम टुङ्ग्याइदिनु पर्नेछ। यसमा तपाईँहरूको मद्दत चाहिन्छ। र यो पटक क्रियाशीलको हामी सकेसम्म बढी डेटा लिन खोज्दैछौँ। 8,66,000 क्रियाशील भएको पार्टी, जतिखेर म महामन्त्री भएर गएँ, 60,000 मान्छेको मात्र टेलिफोन नम्बर छ। यो अहिले हामी सामाजिक सञ्जालको कुरा अघि नै यहाँ उठ्यो, अघि सृजना भाउजूले पनि उठाएर लिएर जानुभयो। मैले पार्टीको महामन्त्री भएर के गर्न पाउनुपर्छ भने आज बिहान उठेर मैले पार्टीको 8 लाख मान्छेहरूमध्ये हाम्रो 6 लाखभन्दा बढी साथीहरू एक्टिभ सोसियल मिडियाको प्रयोगकर्ता हुनुहुन्छ। मैले बिहान उठेर, मसँग त्यो प्रविधि छ, प्रविधिले उपलब्ध गराएको छ, मसँग छ भन्दा हामी सबैसँग छ। मैले बिहान उठेर ल है आज यस्तो राष्ट्रिय विषयमा छलफल बहस हुने भयो, यो विषयमा पार्टीको अडान यो मुद्दा यो है, यो आधारमा तपाईँले बाहिर बहस गर्नुहोस् है भनेर म बिहान 6 बजे सबै साथीको सामाजिक सञ्जालमा तपाईँले हेर्ने गरिकन पार्टीको मटेरियल पठाइदिन सक्छु। तर त्यो पठाउनको निम्ति मेरो पार्टीको साथी को भन्ने कुरा थाहा पाउनु पऱ्यो नि त। मैले थाहा पाउन मसँग डेटा हुनु पऱ्यो नि त। त्यो डेटा जम्मा 60,000 65,000 मान्छेको मात्रै छ। टेलिफोन नम्बर भर्न साथीहरू मान्नुहुन्न। त्यस यो पटक चाहिँ टेलिफोन नम्बर नभरिकन क्रियाशील फारम नवीकरण नहुने व्यवस्था गर्दै गर्दा दर्जनौँ जिल्लाबाट कम्प्लेन गरेर राख्नु भएको छ, लौ नै हटाइदिनु पऱ्यो, लौ नै हटाइदिनु पऱ्यो। मैले उहाँहरूलाई भनेको छु, बरु क्रियाशील सदस्यता लाख 2 लाख घटे घट्छ, तर टेलिफोन नम्बर बिनाको क्रियाशील सदस्य मान्दैनौँ भनेर हामीले भनेका छौँ। अब मैले अहिले यो पटक भनेको छु, नेताहरू तयार हो, सबै साथीहरू तयार हो भने पार्टीको गुटबन्दी खतम गर्ने एउटा अचुक अस्त्र छ। नेपाली कांग्रेसमा हामी 8,66,000 क्रियाशील छौँ। यो पटक अलिकति रिन्यू गर्ने, सबै घट्दै गर्दाखेरि, सबै मिलाउँदै गर्दा, नयाँ थपिँदै गर्दा मान्नुहोस् 12 लाख भएर ल। हाम्रो पार्टीको अधिवेशनमा के हुन्छ, 12 लाख क्रियाशील मान्छे एकैपटक जान्छ र बुथमा गएर हामीहरू आफ्नो प्रतिनिधि छान्छौँ। त्यो छानिएको प्रतिनिधिले अर्को प्रतिनिधि छान्दै छान्दै गएर अन्तिममा गएर काठमाडौँमा हामी 5,000 मान्छेको महाधिवेशन गर्छौँ। ल यसलाई एकछिन छोडिदिउँ। ल 12 लाख मान्छेलाई यदि हामी बुथमा निकाल्छौँ निकाल्छौँ र उसलाई हामी अधिवेशनमा टिक लाउन दिन्छौँ दिन्छौँ भने यत्रो प्रविधिको जमाना छ, किन त्यो 12 लाख मान्छेले अप्रत्यक्ष निर्वाचन गरेर प्रतिनिधि छान्ने, सिधै त्यो 12 लाख मान्छेले कांग्रेसको सभापति छान्ने भनेर गरिदिउँ त। ल 12 लाख मान्छेबाट निर्वाचित भएको कांग्रेसको सभापतिले जसले गुट बनायो त्यो ध्वस्त, त्यो सकिहाल्यो। होइन भने गुट त बन्छ, जति भाषण गरे पनि, के भन्छ जति गुट भने पनि। सभापतिले अस्ति पार्टीको महाधिवेशनमा भोट हाल्दै गर्दाखेरि कोर्टबाट निकालेर यसो चिन्ह लगाएर भोट हालेकै हो। मैले पनि अस्ति भोट हाल्दै गर्दाखेरि कोर्टबाट निकालेर भोट हालेकै हो, किन यत्रो लामो लिस्ट थियो, आफ्नो गुटमा को छ आफूलाई थाहा थिएन, सभापतिलाई पनि थाहा थिएन, होइन। यहाँ अब मैले नानुजी सभापतिको गुटमा हुनुहुन्थ्यो, प्रतिमाको त मेरो गुटमा हुनुहुन्थ्यो, यही त हो। माथिदेखि तलसम्म गुटै गुट बन्ने हो। किन गुट बन्ने भयो भने मैले कसैलाई, किनभने किन हाम्रो डिजाइन, हाम्रो पार्टीको संरचना कस्तो बनाएको छौँ हामीले भने तलबाट तहगत निर्वाचन गर्दै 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 आएर थोरै मान्छेले निर्वाचन गर्ने भएपछि अनि हामीले समूह बनाउँछौँ। माथिदेखि तलसम्म समूहले गुटले पार्टीलाई ध्वस्त बनाएको छ। जस्तो म अहिले जिम्मेवारीमा छु, मैले कुनै गल्ती गर्छु, म वडा अध्यक्ष छु, मेयर छु, सांसद छु, पार्टीको मन्त्री छु, मैले कुनै गल्ती कमजोरी गरेँ तर सारा गाली तपाईँले खानुपर्छ, सारा भारी तपाईँले बोक्नुपर्छ, देशभरिका पार्टीका साथीले बोक्नुपर्छ। त्यसो हामी छलफल गरौँ नि, त्यसो पार्टीको पोजिसन क्लियर बनाउँ। पार्टीको पोजिसन के कुरामा हो कि भ्रष्टाचार गर्ने कुरा, घुसखोरी गर्ने कुरा, यी जति पनि कुराहरू छन् यी सबैको कुराहरूका सन्दर्भमा कुनै पनि पार्टीको सदस्यको यसमा संलग्नता भयो भनेर आयो भनेदेखि पनि त्यसको भारी उसैले बोक्नुपर्छ, त्यसको जिम्मा उसैले लिनुपर्छ। Nepali Congress party as a party हामी विधिको शासनमा, प्रेस स्वतन्त्रतामा, यो भ्रष्टाचारविहीन समाजमा, जवाफदेही शासनमा, यस्ता आधारभूत कुराहरूको सन्दर्भमा हाम्रो अनकम्प्रोमाइजिङ स्ट्यान्ड हुन्छ। नेपाली कांग्रेस पार्टीले यसमा कोहीसँग सम्झौता गर्दैन, कहीँ गल्ती गर्दैन। व्यक्ति चुक्न सक्छ, कोही व्यक्ति प्रेस स्वतन्त्रताको कुरामा चुक्ला, कोही व्यक्ति भ्रष्टाचारको कुरामा चुक्ला, कोही व्यक्ति अरू सार्वजनिक जवाबदेहिताको कुरामा चुक्ला, तर पार्टीका रूपमा चाहिँ हामी एक ठाउँमा हाम्रो पार्टीको पोजिसन यो रहन्छ भन्ने विषयका सन्दर्भमा हामीले ठिक ढङ्गले आफ्नो पार्टीलाई प्रस्तुत गर्न सक्नुपर्छ।